सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई नैतिक आचरणमा प्रश्न उठेकाले पदबाट राजीनामा दिन सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान बसेको बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउन उचित हुने निर्णय गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सभामुखको नैतिक आचरणका सम्बन्धमा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण गर्दै नेकपाले सो निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
सभामुख महरालाई संसद सचिवालयकै एक कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सभामुख कृष्णबहादुर महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे छानबिन गर्न माग गर्नुभएको छ। नेपाल प्रेस युनियनले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यो गम्भीर आरोप भएकाले निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। संसद सचिवालयकै महिला कर्मचारीले सभामुख महरामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी छन्। महराले भने आरोपको खण्डन गर्दै आउनुभएको छ। उहाँले रेडियो नेपालबाट निकालिएका पत्रकारको पुनर्बहाली गर्नुपर्ने माग पनि राख्नुभयो।
अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखको, यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ नि निष्पक्ष छानबिन भएर र अर्को कुरो यो निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। 3जना पत्रकारहरू जो निस्किया छन् त्यसको लागि नेपाली कङ्ग्रेसले पनि पहल गर्छ। तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ।
कार्यक्रममा कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले भय र त्रासको राज स्थापना गर्न खोजिरहेको आरोप लगाउनुभयो। तनहुमा आफूमाथि ढुङ्गामुढा गरेबाट वर्तमान सरकारले मुलुकमा भय र त्रासको राज स्थापना गर्न खोजिरहेको पुष्टि भएको उहाँले दावी गर्नुभयो।
तहको के अरे स्थानीय तहको सरकार जहाँ 100% जनप्रतिनिधि एउटा पक्षमा छन्, तिनले आफ्नो अधिकार प्रयोग गर्न सक्छन् सक्दैनन्? नगर गाउँपालिकाको सर्वसम्मत निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन, कि त्यसमा पनि माथिको केन्द्रको सरकारको जबरजस्तीका कारणले त्यो रोकिने हो? परीक्षण गर्न आवश्यक छ। त्यसैले मैले यो घटनाबारेमा पछि सबैतिरबाट साथीहरू आउनुभयो, उनीहरू 150को अगाडि हाम्रो 800-900 मान्छे आएपछि माथि डाँडा डाँडामा ढुङ्गा जम्मा गरेर हान्न बसेका मानिसहरूलाई डाँडाबाटै त्यस पछाडिबाट साथीहरूले प्रतिवाद गरेपछि डाँडा छोड्न बाध्य भए, तल आए। तल आएपछि हामीहरू भएको ठाउँमा जतासुकैबाट दुवैतिर पछि पुलिस थप्यो, लाजगालले पनि पुलिस थपेको छ, तर दुवैतर्फ हाम्रो असाध्यै ठुलो सङ्ख्यामा पार्टीका साथीहरू, आम नागरिक, आम जनता आएपछि रोक्न नसक्ने अवस्था भएपछि त्यो पुलिसले रोकेको पनि उ भयो, यिनीहरू त्यसै छोडेर भागेर हिँडे।
रिजालले नागरिकलाई भयभीत बनाएर सरकारले मुलुकमा अन्य लोकतान्त्रिक राजनैतिक दलहरूलाई गतिविधि गर्न नदिने योजना बनाइरहेको आरोप पनि लगाउनुभयो। मंगलबार नवरातको तेस्रो दिन हिन्दू धर्मावलम्बीहरूले विभिन्न शक्तिपीठहरूमा देवी चन्द्रघण्टाको पूजा अर्चना गर्ने गर्दछन्। चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार पनि मानिन्छ। जगतलाई सुन्दर, समृद्ध र ऐश्वर्यशाली बनाउन चन्द्रघण्टा देवीको योगदान रहेको मान्यता छ। चन्द्रघण्टा देवीको कला प्रभावले गर्दा जगत सुन्दर, सुरम्य र शान्त बन्ने हुँदा मर्त्यलोक लोभ लाग्दो र सम्पूर्ण प्राणीका लागि जीवनयापन गर्न स्रोत साधन सम्पन्न भएको पौराणिक कथन छ। चन्द्रघण्टाको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्टा जस्तो देखिने भएकाले यी देवीलाई चन्द्रघण्टा भनिएको हो। बाघमाथि चढेकी चन्द्रघण्टाले क्रोध तथा हिंसा जस्ता अमानवीय तथा आसुरी वृत्ति नाश गर्न र धर्म र सत्यको रक्षा गर्न यस लोकमा अवतरण गरेको पौराणिक मान्यता छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सरकारले सुम्पेको जिम्मेवारी पूरा गर्न नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको छ। महानगरीय प्रहरी तथा ट्राफिक प्रहरी वृत्त महाराजगञ्जको नवनिर्मित भवनको मंगलबार उद्घाटन गर्दै उहाँले सरकारले दिएको जिम्मेवारी अनुसार शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको हो। महानिरीक्षक खनालले नागरिक र प्रहरीको सहकार्यबाट अपराध नियन्त्रण गर्न सकिने भन्दै पछिल्लो समय नागरिक र प्रहरी बीचको सम्बन्ध बलियो बन्दै गएको उल्लेख गर्नुभयो।
हाम्रा ती प्रयासहरू अगाडि बढ्दैछौँ, हामीलाई बहुत बिटर एक्सपिरियन्स छ र त्यस्तो अवस्थामा कसरी सुरक्षित हुने भन्ने समेत कोर्सहरू समेत राखेर एउटा सुरक्षाको अनुभूति दिनका लागि हामी अगाडि बढेका छौँ। र आजको समयमा as of now हामी we have reached like 6 million people. In a way, in regards to like outreach program, I think it's a very significant outcome that we have achieved as of now. हामीले सँगसँगै बढ्दाखेरि 26,000 भन्दा बढी कम्युनिटीहरू यसमा लाग्नु भएको छ। त्यसमा पनि बेसिकली जीबीभी, जेन्डर बेस्ड भायोलेन्सको उसमा जो क्रियाशील हुनुहुन्छ, जो त्यसमा लाग्नुभएका, नेटवर्कमा लाग्नुभएका सङ्घ संस्थाहरू हुन्छ, विशेष गरेर महिला जो सामाजिक अभियन्ताहरू हुन्छ, नागरिक समाजका अभियन्ताहरू हुन्छ र विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग जो प्रोमिनेन्ट अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हातेमालो गरेर अगाडि बढेका छौँ र यी क्रियाकलापहरू सञ्चालन भएको छ। र हामीलाई एन्टिसिपेट गरेको अनुसारको रिजल्टले अझ बढी एक्सिड गरेको अवस्था छ। मलाई लाग्छ केही समयभित्र धेरै ठुलो हामीले अझ अगाडि बढ्नेछौँ।
कार्यक्रममा महानगरीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापाले समाजमा शान्ति सुरक्षा कायम गर्न प्राप्त सूचना प्रहरीलाई दिन आग्रह गर्नुभयो। 5 तले अत्याधुनिक भवन 11 करोड रुपियाँको लागतमा निर्माण भएको हो।